दिदी, यो दुईटा डस्टबिन चाहिँ किन नि?
एउटामा कुहिने फोहोर, एउटामा नकुहिने फोहोर।
ओहो, अनि नि दिदी, यदि यो फोहोर कुहिएर पनि डुङडुङती गनाएको रहेछ भने तपाईँ के गर्नुहुन्छ?
त्यस्तो गनाएको फोहोरलाई त म खाल्टो खनेर पुर्छु।
वाउ, कति ट्यालेन्ट मेरो दिदी। अनि नि दिदी, एउटा बोराभरि आलु छन्, यदि त्यो आलुमध्ये एउटा मात्रै आलु कुहियो भने के हुन्छ?
त्यसले त सबै कुहाइदिन्छ।
अनि त्यहाँ भएको 8-10वटै आलु कुहिया रहेछ भने नि?
त्यो त झन् खत्तम, पुरै कुहाइदिन्छ, कामै लाग्दैन।
हो है। अनि त्यसपछि त्यो 8-10वटै आलुलाई के गर्नुपर्छ?
तिनीहरू सबैलाई पनि खाल्टैमा खनेर पुर्नुपर्छ।
यस, सही भन्नुभयो। मानिलिनुहोस् उदाहरणको लागि नेपालको राजनीति भनेको एउटा बोरा हो र त्यो बोराभरि आलुहरू छन् र ती आलुहरू भनेका नेपालका राजनीतिज्ञहरू हुन्। अब ती बोराभरिका आलुहरूमध्ये यदि 8-10वटा आलु कुहिएर डुङडुङती गनाएका रहेछन् भने ती आलुहरूलाई के गर्ने रे? अघि तपाईँले भने जस्तै
तिनीहरू सबैलाई पनि खाल्टो खनेर गाड्नुपर्छ।
यस, सही भन्नुभयो दिदी। र त्यो खाल्डो खन्ने दिन हो आउँदो मङ्सिर 4 गते। No not again. Jay Matribhumi.